हेलो साथीहरू, नमस्ते अनि झोरा सबैजनालाई स्वागत छ मेरो बीसी गाउँले ब्लग युट्युब च्यानलमा। आज पनि म मेरो भिडियो लिएर उपस्थित भइसकेको छु। आजको भिडियोले चाहिँ यहाँहरूलाई धेरै नै मनोरञ्जन गराउँछ भन्ने आशा राख्दै, किन भन्नु नै आज हामी धरान उपमहानगरपालिका वार्ड नम्बर 4 शिवजट्टामा लाग्ने शिवरात्रि मेलामा जाँदैछौँ। आजको भिडियोमा चाहिँ त्यो मेलामा के कस्तो छ त्यहाँको दृश्यहरू सबै यहाँहरूलाई देखाउने बाचा गर्दै अब हामी त्यसतर्फ लाग्नेछौँ है त। यहाँ हुनुहुन्छ हाम्रो आमा, मेरो मिसेसको आमा, मेरो सासु आमा, र मेरो मिसेस चाहिँ भित्र खै के हुन्छ रेडी हुँदै होला, निकै सिँगार पटारै गर्नु थाल्यो है क्या हो, निस्किँदैन।
हो, म भिडियो हेर्दै हाँसेको।
ल
मिठो मान्छेले खाने जस्तै भात पनि नखाँदो रहेछ अनि के
अब त्यस्तोलाई के राख्यो?
त्यस्तोलाई के आया लु पसा बिचमा तिमी।
म बिचमा
ल, यहाँदेखि लीला बहिनी एकजना थपियो।
दुईटा बहिनीले जानेन।
जाने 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 जान्दैन।
ल अब शिवरात्रि मेला चाहिँ अब हामी यहाँदेखि दाहिने साइड लाग्छौँ, गैरी गाउँ हुँदै शिवजट्टा जाने बाटो यो हो। यताबाट हामी लाग्दैछौँ। आज यहाँ बाटो नि बनाएछ अलिक, अब पुरै कच्ची बाटो छ यहाँदेखि।
भेट्यो मलाई कता
अघि घरमा तानेर ल्याउनु पर्यो।
म कहिले बाटो
त्यो टेम्पो जाओस्।
सानो चाहिँ सानो भन्दा त्यो
के दोकानदेखि उँभो पनि जान्छ भन्दै थियो त।
ऊ भएन, ऊ उता उता।
बारी बारीमा ऊ पर पुऱ्याएको छ नि, गयो त्यहाँसम्म जाउँ, त्यहाँदेखि नजिकै छ।
ल आज निकै भिडामभिड रहेछ।
खड्गे आइगएको छ।
मान्छे
ए खड्गे
कता थियो?
यता
ए ल, पर राख्ने ठाउँ छ कि छैन त? के गरौँ,
सक्नुहुन्छ भने यहीँदेखि हिँडेर जाउँ।
त्यो जाउँ आमा सक्छौ?
के हो माथि जानु त
जाउँ न त।
पर
ठाउँ छ कि? ए माथिबाट जाँदो रहेछ, यहाँदेखि होइन रहेछ नि।
मन्दिर ऊ माथि त्यही त भनेको त। यहाँ त राख्नु अनि त मैले बाटो देखेको त मासतिर।
उयो माथिल्लो बाटो। ए म त यहीँदेखि होला भनेर त।
म पनि यहीँबाट होला भनेको।
यो यसो हेरेको त छैन, टेम्पो त छिर्दैन।
मैले देखेको बाटो त।
के गर्नु, माथिबाटै जानु?
खै आमा हिँड्नु सक्छ?
फर्काउनु फर्काउनु सुरु गर। बल खेल्नु भएको छैन?
कहाँ खेल्छौँ, यहीँ माथि नै हो।
खेल्ने चाहिँ यहाँ अलिक तल पर त्यो अटो भएकोदेखि मुनि। अलिक फेरि फर्किन्छ कि फर्किँदैन, सानो छ के।
बाटो त देखेको।
होइन, म त यहीँदेखि जाने हो कि
साथीहरू, यो टर्निङमा चाहिँ निकै गाह्रै पर्यो, साँगुरो बाटो है, भित्ता फेरि टर्निङै पुगेन, त्यही भएर चाहिँ ब्याक गरेर घुमाएँ।
झरौँ होला हौ।
यो बाटो चाहिँ खतरै छ है साथीहरू।
म चाहिँ झर्छु,
झर्नु पऱ्यो, झरौँ न तिमी र म।
उकालो छ
अघिको खुड्कीलाई भर्याङको यहाँ आउँदो रहेछ नि।
तल बाटो।
ए भलिबल खेल्ने यहाँ रहेछ। कता राखौँ त, ऊ त्यो खेतमा राखौँ,
त्यही कता राख्नु।
पहिला झरौँ अनि राखिदिनु जाने कि।
यसो गरौँ होला हौ। शिवजट्टा आइपुग्यो। अब मन्दिर चाहिँ यो माथि छ, यो माथि छ मन्दिर चाहिँ। हामी यता यसरी लागेर छ मेला, भर्खर भर्खर सुरु भएको रहेछ। यता यहाँ तल आज गेम रहेछ भलिबल खेल्ने।
साथीहरू, अहिले यहाँ त्यो भजन गीत गाइरहेछ, त्यही भएर कपिराइट लाग्छ भनेर मैले साउन्ड म्युट गरेँ। यो बाटो चाहिँ पहिला हामी चाहिँ पिकनिक खेल्नु आउँदाखेरि हिँडेरै आउँथ्यौँ। अब हामी शिवजट्टाको शिव मन्दिरतर्फ लाग्दैछौँ। अब त्यहाँ गएपछि हामी शिवजीको दर्शन गर्छौँ।
ए त्यो कान्छा भाइहरू नि पो आएको रहेछ, राजेश।
शिव मन्दिर पुग्नुभन्दा अगाडि यहाँ अर्को मन्दिर रहेछ। यो चाहिँ पुरै जरै जर भएको भित्र यहाँ सबैजना भक्तजनहरूले चाहिँ दर्शन गर्दैछ। प्राय गरी केटाहरू छ, युवा केटाहरू छ। आज शिवरात्रिमा युवाहरू नै हुन्छन् प्राय। अब हामी मेन शिव मन्दिरमा जाँदैछौँ। यो शिवजट्टाको शिव मन्दिर चाहिँ यहाँ छ। यो मेन गेटमा हामी जाँदैछौँ। अब यहाँ हामी गएर चाहिँ शिवजीको चाहिँ दर्शन गर्नेछौँ, टीका लगाउनेछौँ। हामी शिव मन्दिरभित्र प्रवेश गरिसकेका छौँ। मेरो मिसेसले चाहिँ उसको चिनेकोसँग भेटेर चाहिँ गफ गर्दैछ। अब हामी यहाँ दर्शन गर्नेछौँ। यो चाहिँ शिव मन्दिरको चाहिँ माथि शिरदेखि पुचारसम्म मैले दृश्य लिएको छु। तपाईँहरूले हेर्नुहोला र दर्शन पनि गर्नुहोला यहीँदेखि। यो हो शिव मन्दिरको भित्रको दृश्य। यहाँ चाहिँ मेरो सासु आमा र मेरो मिसेसले चाहिँ दर्शन गर्दैछ। अब यहाँ फुल अक्षता चढाउने र टिको लाउने कार्यक्रम भइरहेछ। पण्डितजी पनि आउनुभयो। पण्डितजीले चाहिँ टिको लगाइदिँदैछ मेरो मिसेसलाई, टिको लाएर आशीर्वाद दिँदैछ। अब आमाले पनि उता पूजा गर्दै हुनुहुन्छ, भित्रै गएर पूजा गर्दै हुनुहुन्छ। र यहाँ हाम्रो लीला बहिनी पनि टिको लाउनु आइसकेको छ। लीला बहिनीले टिको लायो। लीला बहिनीले टिको लगाइसकेपछि त्यसपछि म पनि टिको लाउनु भनेर गएँ, तर पुजारी बा चाहिँ उता फर्केर के गर्दै हुन्थ्यो, मैले उहाँलाई बोलाएँ। उहाँलाई बोलाएपछि टिको लगाइदिनु भनेपछि उहाँ आउनुभयो। उहाँले मलाई टिको लगाइदिनु भयो। टिको लगाएर आशीर्वाद थापेँ मैले पण्डितजी सरी पुजारी बादेखि। शिवजीको चाहिँ एकदम दर्शन गरेँ।
छैन।
यसरी मैले शिव मन्दिरको परिक्रमा गरिसकेपछि यताबाट आएपछि मैले मेन ढोकादेखि चाहिँ शिवजीको चाहिँ दृश्य लिएँ। माथि झलरीबाट पानी तुर्र चुहाइरहेको रहेछ।
आउने बित्तिकै मैले गाडी त देखेँ नि त्यहाँ, ठ्याक्कै गाडी देखेँ। अनि
यहाँ त ब्याग दिएरै चुटिगयो नि त्यहाँ, यसो घडाक गरेको।
त्यही त गाडी देखेरै
ब्याक गियर चुँडियो।
उहाँले पो देख्नुभएछ तपाईँको गाडी, अनि ए यहीँ आउनुभएको छ त भने म त के टिपाएर पो फोन गर्नुभयो कि भन्छु।
ए हो, ए होइन, म त आफै आएको यसो घुम्नु, हामी आमाहरू अनि घरको मान्छेहरू लिएर आएको।
ए अँ आउनुभएको रहेछ, दिदीहरू आउनुभएको रहेछ। कतिजना लिएर आउनु?
तिनजना
ए
तिनजना बाटो त आमा, म त यहाँदेखि तल यो रेस्टुरेन्टदेखि छ होला भनेर त्यहाँ आएको त माथिबाट पो रहेछ।
छैन नि, माथिबाट
फेरि गएर त्यो टर्निङमा त कम्ता गाह्रो परेन,
अँ माथिबाट नि त।
अनि माथिदेखि आएको। जे होस् तर ठाउँमै आइपुग्दो रहेछ यहाँ यत्तिको।
हजुर
ठ्याक्क ल, आजको मेला यो भर्खर सुरु होला होइन?
सुरु सुरु
कति बजेदेखि रहेछ यो भलिबल? 6 बजे भन्दै थियो।
त्यो
6 बजे त राति भइहाल्छ नि होइन?
राति भइहाल्छ नि।
अहिले कति बजे? अहिले 3-4 बजेदेखि हुन्छ होला हौ, 2 बजेतिरदेखि हुन्छ होला।
खेल्नु त खेल्दैछ, अब
यो ग्यामै त होइन होला, त्यत्तिकै त्यो प्र्याक्टिस गरेको होला त्यो खेलाडीहरू।
प्र्याक्टिस गरेको होला। अँ त्यहाँ डब्लुको बाबाहरूले खेलाउँदै रहेछ, अनि त्यहाँ हेर्दै बसिरहेको नि।
ए के मेलामा घुर्नी?
त्यो डाइस जस्तो हो, गोटी भन्द्रङ्ग हाल्दो रहेछ, अनि खोलेपछि फर्र गर्दै
ए ए बक्सामा हाल्ने। अँ बक्सामा।
बाटो त यता त साह्रो उकालो पो छ त है।
जान्छ।
अँ
उकालो छ।
गाडीले पनि तान्छ कि हौ, गाडीले पनि तान्छ कि हौ जाँदाखेरि।
हाँ बाटो।
जाँदाखेरि तिनजना छ।
अँ कतिजना? ए भएन भने ओह्राल्दै जानु पऱ्यो नि।
मेरोमा पनि तिनजनै छ।
होइन जान्छ, होइन जाँदा त जान्छ।
तर तपाईँको सानो छ नि त।
यता यहाँ त आइयो भने अब उता जाँदा त गइहाल्छ।
यहाँ त म त दुईजना मात्रै लिएर आएको।
ए ओह्रालिदिएको?
त्यो भाइ होइन, आफै उत्रियो, उत्रेर यताबाट हिँडेर आयो भाइ चाहिँ जानुहोस् जानुहोस् भन्नु।
ए ए बाफ्रे यस्तो ढुङ्गा झऱ्यो कि यो माथि बाँदर हिँडेर देखिएन। ओ तल मान्छे नुहाउँदै होला खोलामा। ओहो हेत्तेरी डेन्जर रहेछ खोलामा चाहिँ जानु नहुने रहेछ है। ल यता मेलाको पसल है। ए म त दोकान हो।
त्यो लौरा टेक्ने सम्झी उता सम्झिनु त चिन्छ।
ए अँ खिचेँ म त याद गरिनँ यहाँ खिच्दै।
निकाल्नु होला नि सबै
खिच्नु नि त, नमस्कार गर्नु। त्यो लौरा
के भन्छ यसलाई चाहिँ घोद्रके भन्दो रहेछ बक्सामा हालेर।
छ दामी हान्नु होला त्यसले। छमै लागेको थियो हौ।
छमा लाग्यो।
पऱ्यो पऱ्यो।
ल त
दुइटै हानिदिनु अरे। दुइटा त अडिँदैन। एउटा अडिन्छ नि त त्यहाँ। 6 5।
ल एकै तालमा दुईवटा हानेर नि पऱ्यो त हौ।
3 5 पऱ्यो पऱ्यो। सकिन्छ क्या हौ तपाईँको पैसा? एकै हानिदियो आमामा।
लकी सेभेन।
ए बहिनीको सबै लगिदिने भयो पैसा।
ल लकी सेभेनै परेछ।
लगिदिने भयो सबै अब। 4 3 लक्की 7। अहिले पनि लक्की 7 नै हान्यो।
आमामा ओभर हान्नु हुने रहेछ यो भाइले तर म। ओभर लक्की सेभेन। सम्झिनेज्यू नमस्कार नमस्कार। हजुर आज ओ आमाहरू नि आउनु भएको छ, भेट्नुभयो? अँ हुन्छ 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 हस्।
हाम्रो शिवरात्रि यस्तै छ हजुर।
हजुर शिवरात्रि मेला चाहिँ
अब शिवरात्रिमा अलिकति यो पनि नखाने भए पनि आज त चेलीबेटीको अगाडि खाइए भयो।
त्यो त शिवजीको प्रसाद हो होइन?
हजुर, के गर्नु यो अब किनभने परम्परादेखि चलिआएको पनि भन्दो रहेछ।
हजुर
हामीले पनि यसो अलिकति चेलीबेटीको सामुन्ने पैसा।
ए हजुर हजुर हस्। ए नमस्कार। ल अब जिउ खाने हो मेलामा आएर। ओहो भाइ
यतै पो हुन रहेछ।
अनि को को हामी आयौँ?
आइपुग्नु दाजु
अघि नै आएको।
हो र?
अँ अघि आएको। को को?
फर्किने बेला भयो क्या?
अँ अब फर्किने करिब करिब। खै यो गेम कहिले हुँदो रहेछ हौ?
2 बजीदेखि सुरु भन्नु सुनेको थिएँ मैले।
2 बजीदेखि।
हजुर, दाजु वरिष्ठ पर्नुभयो होइन?
के भयो?
गेम भयो, 200 रुपियाँ चढाएर राखेर हिँडेको फेरि नहुने रहेछ यहाँनिर।
ए कहाँ? त्यहाँ एकजना लक्की सेभेन कस्तो दामी हान्यो हौ यो भाइले। उयो कालो यता कपाल लामो छ नि त्यो भाइले क्या।
कसले? अँ है
अँ ओभरमा राख्यो ओभरमै पारेर लक्की सेभेन राख्यो लक्की सेभेनै ठ्याङ्की ठ्याङ पाऱ्यो क्या।
है
राम्रो हात चाहिँ एकदम स्केल रहेछ। यहाँ भलिबल गेम सुरु हुनु आँटिरहेको छ, भर्खर भर्खरै लाग्दैछ।
यस्तो गरेर
जहाँ भए पनि चाँडोभन्दा चाँडो हाम्रो यस स्टेजमा आइदिनु होला। जति पनि हाम्रो समाजका भाइहरू, भोलिन्टियरहरू एक आपसमा आएर यहाँ स्टेजमा सहयोग गर्नलाई म हार्दिक अनुरोध गर्दछु।
यता चाहिँ दोकान रहेछ सेलरोटीको। ल सेलरोटीहरू रहेछ दोकान। सबैजना गेम हेर्नुलाई गेमको प्रतीक्षामा छ। अब भलिबल गेम सुरु हुनु गइरहेछ, सुरु हुनु लागेको छ। भयो अब जानु, गेम सुरु भएकै छैन। हेर्न होइन एकछिन, आमा त गाडीमा सुतिरहनु भयो। हाम्रो यता एक्का दुक्की तिर्की भन्द्रङ। साथीहरू, यहाँदेखि चाहिँ मेरो माइकको ब्याट्री सकिएछ र मेरो भोइस आएन, त्यसमा चाहिँ मैले यसमा चाहिँ भोइस डब गरेर बनाएको। यहाँ चाहिँ एका दुकी तिर्की गेम चलिरहेछ। हाम्रो यो फुचे भाइले पारेछ, फुचे भाइले पार्यो, पैसा लियो। ल शिवरात्रि मेलामा आएर सेलरोटी
खै त तिनजनालाई नै हो।
खाइयो, अघिको दोकानदेखि किनेको।
अब चटपटे यहाँ लगाइदिन्छु, हामी बाहिर बसौँ। अब आमा चाहिँ केमा
यता छ्यामा, यता बहिनी, यता नानी।
रोटी खाऊ ल है बाउ, उडायो है चटपटे।
ल
अब शिवरात्रिमा आएर
भयो भयो भयो।
दुईटा।
अब चटपटे खाने, सेलरोटी खाने अनि कोक। शिवरात्रि मेलामा आएर चटपटे र सेलरोटी कोदोबारीमा बसेर मजाले खुवाइ पर्यो।
अनि कोक पनि।
मजाले खुवाइ पर्यो। हाम्रो गाउँले मेला यस्तै हो, गाउँले मेला वर्ष दिनमा एकचोटि लाग्ने मेला हो, रमाइलो भयो। अब बेलुका हुँदै गयो, मान्छेहरू निकै भेला हुँदैछ। भलिबल पनि सुरु हुनु लागेको छ, सायद सुरु भइसक्यो क्या हो। ल त साथीहरू, अब आजको मेरो भिडियो यहीँ नै समाप्त हुन्छ। मैले सकेसम्म तपाईँहरूलाई चाहिँ मेलामा चाहिँ मनोरञ्जन गराउने सक्दो कोसिस गरेँ। मेरो भिडियो हेर्नुहुने सबैजनालाई धन्यवाद दिँदै, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु चाहिँ नभुल्नुहोला मेरो यस्तै यस्तै भिडियो हेर्नको लागि भन्दै आजको मेरो भिडियो यहीँ समाप्त हुन्छ। Okay, bye bye.